यत्रो सानो भूभागमा सयौँ राजाहरू थिए, एकीकरण भयो, राम्रो भयो। र अब अहिलेको आधुनिक जमानामा राजा बन्यो भने राजाले त्यो थेग्न सक्दैन। एकजनाले गएर राजाको विरोध गर्यो भने एक्लै पर्थ्यो र त्यसलाई सजिलैसँग त्यसलाई मुसोलाई दबा जस्तो गरेर दबाइन्थ्यो। कोही विरोध गर्छ र उसको प्रभाव बढी छ भने आफ्नो पल्टामा पारिहाल्ने र सानोतिनोलाई कुल्चेर मिचेरै सिध्याइदिने। साम्प्रदायिकता र धर्मको नाममा, राजा र गणतन्त्रको नाममा, अनेक नाममा कसरी नेपालमा राजनीतिक अस्थिरता ल्याउने र कसरी नेपाललाई चाहिँ शान्ति होइन अशान्ति फैलाउने
राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ।
र असफल राज्य बनाएर जसरी हुन्छ भारतको अखण्ड भारतमा गाभ्ने, यो उनीहरूको योजना हो। हामी सबैले यो कुरा बुझ्नुपर्छ। नेपालमा अब कोही राजघराना छैन, राजा हुन लायक कोही पनि छैन।
यो विद्रोह किन आवश्यकता भयो?
त्यसैले हाम्रो नेताहरू हामीले चुनेको हुनुपर्छ, हामीले विश्वास गरेको हुनुपर्छ। यदि नेताहरू त्यस्तै निरङ्कुश हुन खोज्छ र भ्रष्ट हुन खोज्छ भने हामी सबै जनता मिलेर सडकमा उत्रेर त्यो नेतालाई पनि हामीले त्यसको कुर्सीबाट निकाल्न सक्नुपर्छ। र लोकतन्त्रको विकल्प कुनै हालतमा पनि राजतन्त्र हुनै सक्दैन।
राजतन्त्र हो।
लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र हो,
होइन, कतिले के भन्छन् भने ज्ञानेन्द्र साई आफैले पनि भन्नुहुन्छ, उहाँले मान्यज्यूले के भन्नुहुन्छ भने उहाँले चाहिँ यो राष्ट्र राजाहरूले बनाए, त्यस कारण राजा चाहिन्छ। यो राष्ट्रका शिक्षाहरू विश्वविद्यालय कसले बनाए? राजाले बनाए, त्यस कारण राजा चाहिन्छ। कल कारखानाहरू कसले बनाएका थिए? राजाहरूले। रोडहरू कसले बनाए थिए? राजाहरूले। यो त गणतन्त्र वादीहरूले केही पनि गरेन, त्यस कारण राजा चाहिन्छ भन्ने उनको चाहिँ तर्क छ।
होइन?
जनताका छोराहरूले बनाए।
जनताले छोराहरूले बनाएको र उनलाई केही पनि थाहा थिएन। राजा बन्नुपर्छ भनेर पनि जनताको छोराले सिकाएको, दुवै मिलेर बनाए। तर बिगार्यो कसले भन्दा राजा र जनता दुवै मिलेर बिगारे पनि, होइन र? बिगारे नि। त्यो बेलादेखि वीरेन्द्रको वंशमा पनि त्यही भयो। कतिले अहिले नेताहरूलाई दोष दिन थालेको छ, रलाई दोष दिन थालेको छ, सिआइलाई दोष दिन थालेको छ। यो त सबै पन्छिने बाटो मात्र हो। राजघरानाको सबै त्यो वंशको नाश केवल त्यही परिवारभित्र मात्र सीमित छ, 100%। र अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, राजाको पालमा उद्योगहरू धन्दाहरू भयो।
भृकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल आयल, नेपाल क्युब आयल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढलोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौँडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्मेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल ड्रिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने।
सही भन्नु, राजाको पालमा 15-20 वटा उद्योगहरू खोलेकै हुन्, होइन? तर राजाले आफ्नो घरको सम्पत्तिबाट नि खोलेको होइन र राजाले जनताको करबाट खोलेको पनि होइन। पूर्ण रूपमा 100% त्यो चाहिँ विदेशी सहयोग हो।
कुन कुन देशको थियो?
सबै भ्रिकुटी कागज कारखानादेखि लिएर वीरगञ्ज चिनी कारखानासम्म, विराटनगर जुट मिलदेखि लिएर बुटोल धागो कारखानासम्म सबै वैदेशिक सहयोग हो। र बाटोघाटो भन्नुहुन्छ भने महेन्द्र मार्गदेखि लिएर यो के अरे सिद्धार्थ राजमार्गसँग, सबै पृथ्वीराजसँग, सबै विभिन्न सोभियत सङ्घ मात्र नभनौँ, अब जस्तै महेन्द्र राजमार्गलाई 3वटा देशले पुरा गरेको छ, भारत, अमेरिका र सोभियत सङ्घले, होइन?
सोभियत सङ्घले, इन्डिया पनि थियो सोभियत सङ्घ।
त्यस्तै अरू राष्ट्रहरूले पनि सहयोग गरेको छ।
त्यहाँ राजाको पैसा गएन,
राजाले त्यहाँबाट पैसा लिने होस्, सहयोग उल्टै कमिसन लिने हो, लिइहाल्छ नि।
कसरी लिन्छन्,
सबै राज्यको ढुकुटी राजाको हातमा थिएन र, त्यो सबै पैसा लाग्यो भन्नु सकिँदैन नि, होइन? राजा भनौँ न, त्यो राजेन्द्र, सुरेन्द्र, त्रैलोक्य, पृथ्वी विक्रम र त्रिभुवनको पालासम्म पनि राजासँग केही पनि सम्पत्ति थिएन। सबै राणाहरूले आफ्नो सम्पत्ति बनाएका थिए। राजा त्यही पुरानो थोत्रो दरबारमा बसिरहन्थ्यो र राणाहरू चाहिँ प्रधानमन्त्री फेरिएपछि छुट्टै छुट्टै के अरे यो दरबारहरू बनाएर बस्थ्यो।
कसरी कमाए त सर राजाहरूले? यो अहिले ज्ञानेन्द्र चाहिँ अरबौँपति हुन् उनी,
अब जस्तै सजिलै छ नि, जस्तै एउटा 5 स्टार होटल खोल्छु भनेर आयो, सोल्टी नाम राखियो, पैसा हालेर सेयर लिएको होइन नि।
50% लिए भन्ने, 51% लिए भन्ने
जो त्यतिखेर उद्योग खोल्छु भनेर आउँथे, आफ्नो सेयर 50% नभएसम्म उनीहरूले नेपालमा कुनै पनि उद्योगहरू आउन दिन्थेन।
राजाले, राजाको पालामा।
हजुर। हो, अनि अनुदानमा खोलेका जति पनि उद्योगहरू छ नि, त्यसको कमिसन पनि राजालाई जान्थ्यो र राजाले चुनेका व्यक्तिहरू मात्र ती कर्पोरेसनहरूको चाहिँ नि प्रबन्ध निर्देशक हुन पाउँथ्यो। अब अहिले गणतन्त्रलाई के दोष लाग्यो भनेदेखि हुन त यिनीहरूसँग नै क्षमता थिएन, सकेनन् त्यो चलाउनलाई, सक्नु पर्थ्यो, सही व्यक्तिहरू लगेर राखेर त्यो सकेनन्। अब राजाको पालमै के थियो भने जब देशमा
अनि किन बन्द भयो सर? के गणतन्त्रको पक्षधरले किन चलाउन सकेनन् त?
होइन, अब त्यो सबै घाटामा गइरहेको थियो भने कर्मचारी अत्यधिक भर्ना गरे पार्टीका, आफ्नो पार्टीका भर्ना गरे। अघि भने नि मैले, कार्यकर्तालाई पोस्ने राजनीति भयो के, देशलाई पोस्ने भएन। यो भनौँ न, यो दलतन्त्र भन्छु म, गणतन्त्र भन्दा नि लोकतन्त्र भन्दा दलतन्त्रले बिगारेकै हो, नेतातन्त्रले बिगारेको हो। आफ्नो कार्यकर्तालाई उनीहरूले पोसे, ठाउँ ठाउँमा उनीहरूले नियुक्ति दिए, होइन? जस्तै गोरखकाली रबर उद्योग डुब्यो, यिनीहरूले डुबायो नि, होइन? भलै त्यो वैदेशिक सहयोग थियो त्यसमा, नभएको होइन, तर पनि डुबाए, किनभने आफ्नो मान्छे प्रबन्धक निर्देशक बनाएर पठाए, आफ्नो मान्छेहरूलाई नियुक्ति दिए, चाहिने भन्दा बढी मजदुर भर्ना गरे, पाल्नु पर्यो, नत्र त अर्कोचोटि चुनाव जितिँदैन, होइन? त्यसकारण पहिला जनता सुध्रिनु पर्यो, अनि नेता आफै सुध्रिन्छ। जनताले नेताबाट आफ्नो व्यक्तिगत भलाइको लागि अपेक्षा गर्ने होइन, जनताले देशको भलाइको लागि अपेक्षा गर्न सक्नु पर्यो नि। उसले आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि नेतालाई भोट दिन्छ भने त नेता पनि बाध्य हुन्छ उसको लागि केही गर्नको लागि, र उसले पुरै जनताको सुविधा कटाएर आफ्नो कार्यकर्ता पाल्नुपर्ने हुन्छ। त्यही भएर नेपालका उद्योग धन्दाहरू डुबेको, चलाउन सक्थ्यो, भृकुटी कागज कारखाना पनि चलाउन सक्थ्यो, तर के हो भने कुनै समय देशमा बजेट नै भएन के। त्यो बजेट निर्माणको लागि राजाले वैदेशिक सहयोगको आह्वान गरे र वैदेशिक सहयोगदाताहरूले पनि के भन्यो भने अब तिमीहरूले अनुदान दिइदिइकन चाहिँ नि यो कारखानाहरू चलाइरहेछौ, त्यसलाई निजीकरण गर्नु अनि मात्र हामी सहयोग गर्छौँ भन्न थाले कि। त्यसमा राजाले हस्ताक्षर पनि गरे। पहिला राजाले नै हस्ताक्षर गरेको, पछि 46 सालपछि भनौँ न लोकतन्त्रको प्रजातान्त्रिक सरकारले त्यसलाई कार्यान्वयन गरेको। देशले चाहिँ कारखाना फ्याक्ट्री चलाउने होइन, व्यक्तिहरूले चलाउने हो भनेर। त्यतिखेरको 50-60 वटा कारखानाहरू बन्द भयो होला, तर अहिले ऊ त्यहाँ उद्योग विभागमा गएर हेर्नुहोस् त कति लाखवटा उद्योग दर्ता भएका छन् र सञ्चालनमा छन्, त्यो त बिर्सिनु भएन नि त। होइन, त्यो त कहिल्यै चर्चामा आउँदैन।
त्यो त कहिले पनि चर्चामा आउँदैन त फेरि। त्यही 22-30वटा चाहिँ 25वटा 30वटा चाहिँ उद्योग बन्द भएको कुरा आउँछ, तर अरू उद्योगहरू खुलेको चाहिँ कुनै केही चाहेको कि आउँदैन।
हजुर, आउँदैन। अब त्यही एउटा हात्ती छाप चप्पलको कारखाना हेर्नु न, अहिले त्यहाँ जुन बस पार्क नजिक चप्पल कारखाना छ नि, त्यसले त अहिले चप्पल उत्पादन गर्दैन, त्यसले त अहिले जुत्ता उत्पादन गर्छ, होइन, नेपालकै ब्रान्डेड सुज उत्पादन गर्छ। अब उसले अहिले झन्डै 5000लाई रोजगार दिएको छ। त्यस्ता त्यस्ता कम्पनीहरू कति छन् कि त्यसको चर्चा हुँदैन अहिले। धेरै एडभान्स छ, नभएको होइन। अनि त्यतिखेरको उद्योगहरू पनि भएको भए राम्रो हुन्थ्यो, तर चलाउन सकेनन्। अनि त्यो जुन मारवाडीहरूलाई बेच्ने, विभिन्न धनी व्यापारीहरूलाई सेटिङ गरेर बेच्ने र उनीहरूले त्यो उद्योगलाई नचलाउने, किन भन्दा उद्योग धन्दाले त ठुलो जमिन ओगटेको छ, त्यो जमिन त उद्योगै बन्द गरेर राखे पनि, होल्ड गरेर राख्यो भने एक दिन किनेको भन्दा 100 गुणा बढीमा त्यो उद्योग धन्दा बिक्री हुन्छ।
जग्गाको भाउ बढ्छ।
बढ्छ। जस्तै गैँडाकोटको त्यो भ्रिकुटी कागज कारखाना हेर्नु न, कस्तो प्राइम लोकेसनमा छ नि।
ओहो।
अहिले जसले त्यो लियो नि त्यो चलाउँछु भनेर उसले त चलाएन। अब अहिले प्लटिङ गरेर बेच्यो भने नि त्यो मारवाडीले जतिमा किनेको छ त्योभन्दा 100-200 गुणा बढी रिटर्न पाउँछ। कमिसन खाएरै गरेको हो नि त। हो, लोकतन्त्रका सरकारहरूले पनि दलहरूले पनि बेइमान गरेकै हो, तर पनि कस्तो हुन्छ भने व्यवस्था सही भए तापनि व्यवस्थाको पालकहरू गलत भएको हुनाले ती पालकहरूलाई, ती दलहरूका नेताहरूलाई फेर्नु उचित हुन्छ, व्यवस्थालाई फेर्नु उचित छैन। लोकतन्त्रभन्दा उत्तम व्यवस्था अरू काहीँ पनि छैन। र अहिले राजतन्त्र आएर राजा आफैले पनि थेग्न सक्दैन।